स्विट्जरल्यान्ड जस्तो देशमा अब कस्टमर केयर भन्ने कुरा के हो त्यो मैले चाहिँ 15 वर्षको अनुभवले मलाई धेरै राम्रो बुझायो। र अहिले चाहिँ के भन्दाखेरि अब हाम्रो आफ्नै रेस्टुरेन्ट मैले त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नु पाइराखेको छु।
स्विट्जरल्यान्डमा रेस्टुरेन्ट चलाउने भन्ने कुरो चाहिँ धेरै चुनौतीको कुरो थियो, तर मलाई विश्वास थियो। जुन सोच हामीले लिएर चाहिँ रेस्टुरेन्ट खोल्ने प्रयास गऱ्यौँ, पक्का पनि अब सुरु सुरुमा त चल्छ कि चल्दैन, कस्तो हुने हो, हाम्रो नेपाली खाना यहाँ नेपाली खानाहरू कुनै रेस्टुरेन्टहरू छैनन् होइन। नेपाली रेस्टुरेन्ट नाम भएको भए पनि धेरै जसो इन्डियन किचन 90% खानाहरू त के अरे इन्डियन खानाहरू छन् होइन। सुरु सुरुमा त्यो चुनौतीहरू चाहिँ जुन मलाई चाहिँ विश्वास पनि थियो, चुनौती त हुन्छ नै, जुनै काम स्टार्ट गर्ने बेला पनि चुनौती त हुन्छ नै, तर विश्वास थियो अगाडि बढ्न सक्छौँ भनेर। त्यसको साथसाथमै यो चुनौतीको मलाई चाहिँ सबैभन्दा पहिला चाहिँ हाम्रो खाना चिन्ने हो कि होइन, मन पराउने हो कि होइन।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
तपाईँ स्विजरल्यान्ड कहिले जानुभयो?
स्विट्जरल्यान्ड हामी 1995मा पुगेको हौँ। 1993मा हामीले देश छोडेको हो। 2 वर्ष नेदरल्यान्ड अनि जर्मनी हुँदै स्विट्जरल्यान्ड पुगेको हौँ। हाम्रो बसोबास चाहिँ स्विट्जरल्यान्डको राजधानी बेर्नमा छ, घर पनि त्यहीँ हो र हामी दुवैजनाको एउटा छोरा पनि छन्। 27-28 वर्ष भयो होइन, अहिले 28 वर्ष भयो, उनी वहीँ जन्मेको हुन्।
स्विजरल्यान्ड गएर के गर्नुभयो त त्यस सुरुमा?
सुरुमा त्यही हो, अब उहाँ इन्टिग्रेसनको कुरा आउँछ होइन, भाषा सिक्नु पर्यो, उहाँको तौर तरिकाहरू सिक्नु पर्यो होइन। भाषा हामी बस्ने ठाउँमा चाहिँ जर्मनी बोलिन्छ, जर्मन भाषा बोलिन्छ होइन। भाषा सिक्नेतिर हाम्रो धेरै प्रयास रह्यो। अनि त्यसपछि अब इन्टिग्रेसनको क्रममा अब कल्चर बुझ्न आवश्यक हुने त्यो पनि सिक्दै गयौँ। अनि सुरुवातमा चाहिँ मैले यो पेसा सम्बन्धी मैले होटलमा काम गरेको हुँ होइन। होटलमा रिसेप्सनमा काम सुरु गरेको थिएँ मैले। अनि त्यस्तै 15-16 वर्ष काम गरेँ। अनि त्योभन्दा पहिला म यो क्याम्पहरूमा पनि काम गरेँ होइन। विशेष गरी उहाँ क्यान्टनले चलाउने यो रेफ्युजी सम्बन्धी जुन क्याम्पहरू हुन्छ त्यसमा पनि काम गरेँ। पछि चाहिँ होटलतिर लागिएको।
अनि होटल सुरु गर्नुपर्छ भन्ने सोच कसरी आयो त?
कस्तो भनेदेखि तपाईँको अब यो अहिले जुन हामीले रेस्टुरेन्ट सुरु गरेको छौँ होइन, यो रेस्टुरेन्ट हामीले चाहिँ 2019 सेप्टेम्बर 2019मा सुरु गरेको। यो अहिले सेप्टेम्बर 2024मा हामीले 5 वर्ष पुरा गऱ्यौँ। रेस्टुरेन्ट सुरु कसरी गर्ने भन्ने यो जुनको यो विषयवस्तु छ, यसमा विशेष गरी अब उहाँको ठुलो हात छ होइन। उनी चाहिँ अब खाना र खानाको स्वाद होइन, विशेष गरी हाम्रो यो नेपालमा हिमाली भागमा जुन हामीले जस्तो किसिमको हाम्रो खानाहरू हुन्छ होइन, उनको आफ्नो रिसर्च अनुसार उनले चाहिँ उहाँ गएर अब उनी पनि आफू पनि यो हस्पिटालिटीमा भएको हुनाले उहाँले भन्नुहोला पछि अहिले होइन।
तपाईँले चाहिँ के गर्नुहुन्छ त?
म चाहिँ खासै अब रेस्टुरेन्ट अब के भनेदेखि उहाँको सोच हो त्यो, उहाँको भिजन हो होइन। अनि उसलाई चाहिँ सपोर्ट गर्ने गरेर मैले के भन्दाखेरि मैले रेस्टुरेन्ट म्यानेज गर्छु होइन। तपाईँको ब्याक अफिसदेखि लिएर मेरो मुख्य काम भनेको त्यहाँ कस्टमर केयर पुऱ्याउनु हो होइन, सर्भिस हेर्नु हो होइन। अनि त्यहाँपछि अरू इन्भेन्टारको कुरा आउँछ, अब रेस्टुरेन्टमा के चाहिएछ, के कति चाहिएछ, सबै त्यो सब पुऱ्याउने, जस्ट म्यानेज गर्ने चाहिँ मुख्य मेरो काम चाहिँ त्यो रह्यो।
5 वर्ष भयो रेस्टुरेन्ट सुरु गरेको होइन त?
हजुर, 5 वर्ष भयो।
त्योभन्दा अगाडिको यात्रालाई चाहिँ कसरी सम्झिनुहुन्छ?
म चाहिँ पहिला होटलमा अब रिसेप्सनमा काम गर्थेँ होइन। र त्यो कामको दौरान मैले आफूले बुझेको के भन्दाखेरि अब त्यो पेसामा लागेपछि मैले मेरो आफ्नो मुख्य इन्ट्रेस्ट के मैले केमा देखेँ भन्दाखेरि होइन, मान्छेहरूसित नयाँ नयाँ मान्छेहरूसित, विभिन्न देशको मान्छेहरूसित सम्पर्कमा आउनु, उनीहरूसित कुराकानी गर्नु होइन, उनीहरूलाई एउटा सेवा पुऱ्याउनु होइन, त्यसमा मेरो आफ्नो विशेष रुचि देखेको, रुचि भएको मैले फेला पारेँ होइन। र मैले त्यो काम एकदम सफलतापूर्वक मैले त्यो काम गर्नु पनि सकेँ होइन। र त्यो 15 वर्षको अनुभव अहिले म आफ्नो रेस्टुरेन्टमा लगाउनु पनि सकिराखेको छु। धेरै कुराहरू सिकेको थिएँ होइन।
स्विजरल्यान्ड जस्तो देशमा अब कस्टमर केयर भन्ने कुरा के हो त्यो मैले चाहिँ 15 वर्षको अनुभवले मलाई धेरै राम्रो बुझायो। र अहिले चाहिँ के भनेदेखि अब हाम्रो आफ्नै रेस्टुरेन्ट मैले त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नु पाइराखेको छु होइन। अनि त्यसले गर्दाखेरि एउटा हाम्रो जुन गेस्टहरू छ होइन, त्यसको गेस्टहरूले चाहिँ त्यो सेवा पाइराखेको महसुस गरेको हुनाले होइन, हाम्रो आफ्नै पर्मानेन्ट कस्टमर पनि भइसकेको छन् होइन। अनि हाम्रो कस्टमर भनेको प्रायः मेरो विचारमा मोर देन 98% चाहिँ लोकल कस्टमर हाम्रो छन्। हाम्रो
जस्तो तपाईँ अब स्विजरल्यान्ड 1995मा पुग्नुभयो, त्यसपछि रेस्टुरेन्ट नखोल्दासम्म के के गर्नुभयो?
रेस्टुरेन्ट नखोल्दासम्म चाहिँ अब पहिला त्यही भने मैले भनिहालेँ अघि पनि, अब मुख्य कुरा चाहिँ भाषा सिक्नु पर्यो होइन, त्यसमा अधिकांश समय हामीले त्यता लगायौँ। अनि कल्चर बुझ्नु जरुरी हुन्छ होइन, त्यो त पनि जति हुन्छ अब लोकलहरूसित सम्पर्कमा आउने होइन, उहाँहरूसित उहाँको तौर तरिकाहरू अलिक सिक्ने होइन। अनि जबको क्रममा अब सुरुमा धेरै कामहरू अब आफ्नो एउटा विशेष आफूले यतातिर सिकेको पेसा उतातिर काम नलाग्ने भएको हुनाले होइन, अथवा त्यो योग्यता नपुगेको हुनाले होइन, आफूले आफ्नो इन्ट्रेस्ट भएको काम के छ त भन्ने त्यतातिर पनि धेरै समय बितायो होइन। विभिन्न किसिमहरूको स्कुलहरू पनि भिजिट गरेँ होइन, स्कुलहरू कामहरू पनि सिकेँ होइन। र अन्तिममा गएर मैले आफूले महसुस गरेको कुरा के भनेदेखि मेरो इन्ट्रेस्ट धेरै चाहिँ वरि कस्टमर केयरतिर होइन, त्यो हस्पिटालिटी फिल्डमा।
भनेको तपाईँले स्विजरल्यान्ड बस्दाखेरि त्यसैमा काम गर्नुभयो, हस्पिटालिटीकै क्षेत्रमा?
हजुर, त्यसैमा म हजुर हस्पिटालिटीमा मैले काम गरेँ, धेरैभन्दा धेरै काम त्यो मेरो 16 वर्षको अनुभव त्यतातिर छ।
हस्पिटालिटीमा नि होटलमै केन्द्रित भएरै त्यो चाहिँ कस्टमर।
हजुर हजुर, कस्टमर केयर चाहिँ मेरो विशेष मेरो स्पेसलाइजेसन त्यसमा छ।
नेदरल्यान्डमा पनि त्यही गर्नुभयो।
नेदरल्यान्डमा पनि त्यही थियो, होटलमै, नेदरल्यान्डमा पनि मैले होटलमै काम गर्थेँ होइन। तर होटल चाहिँ अब त्यो लेभलको होटल थिएन। अब त्यो बेलामा अब के भनेदेखि सानो एउटा, सानो त भन्नु मिल्दैन, त्यो कस्तो भनेदेखि तपाईँको युथ होस्टेल जस्तो होइन, युथ होस्टेलमा पनि म रिसेप्सन र बारमा काम गर्थेँ त्यो बेलामा।
स्विजरल्यान्डमा होटल चलाउने कुरा कतिको चुनौतीपूर्ण रहेछ त?
स्विजरल्यान्डमा रेस्टुरेन्ट चलाउने भन्ने कुरो चाहिँ धेरै चुनौतीको कुरो थियो, तर मलाई विश्वास थियो। जुन सोच हामीले लिएर चाहिँ रेस्टुरेन्ट खोल्ने प्रयास गऱ्यौँ, पक्का पनि अब सुरु सुरुमा त चल्छ कि चल्दैन, कस्तो हुने हो, हाम्रो नेपाली खाना यहाँ नेपाली खानाहरू कुनै रेस्टुरेन्टहरू छैनन् होइन। नेपाली रेस्टुरेन्ट नाम भएको भए पनि धेरै जसो इन्डियन किचन 90% खानाहरू त के अरे इन्डियन खानाहरू छन् होइन। सुरु सुरुमा त्यो चुनौतीहरू चाहिँ जुन मलाई चाहिँ विश्वास पनि थियो, चुनौती त हुन्छ नै, जुनै काम स्टार्ट गर्ने बेलामा पनि चुनौती त हुन्छ नै, तर विश्वास थियो अगाडि बढ्न सक्छौँ भनेर। त्यसको साथसाथमै यो चुनौतीको मलाई चाहिँ सबैभन्दा पहिला चाहिँ हाम्रो खाना चिन्ने हो कि होइन, मन पराउने हो कि होइन,
तपाईँहरूलाई त खाना चिनाउनु नै चुनौती भयो त होइन?
हजुर हो, खाना चिनाउनु नै चुनौती थियो हामीले।
कसरी चिनाउन सक्नुभयो त? अब अहिले चिनाउन सकेन जस्तो लाग्छ?
अहिले त एकदम विश्वासताको साथ भन्छौँ कि हामी उहाँ चाहिँ हाम्रो खाना चाहिँ यति हेल्दी, यति सरल तरिकाले मैले कति खानाहरू चाहिँ के मेरो आफ्नै क्रिएसन कस्तो हुन्छ भने म आफै सबै खानाहरू चाहिँ मोडिफाई गर्छु, कति कुराहरू मरमसला थोरै खाने होइन। त्यसले गर्दाखेरि म फेरि एकदम हरेक कुरोमा डिटेलमा जान्छु, किनभने मैले रेस्टुरेन्ट चलाउनुभन्दा पहिला चाहिँ मैले 20 वर्ष पेस्ट्रीमा काम गरेँ, जुन डेजर्टहरू बनाउने पार्टमा मैले ठुलो रेस्टुरेन्टमा 20 वर्षसम्म चाहिँ काम गरेँ। त्यसले गर्दाखेरि मैले धेरै कुराहरू सिक्ने मौका पाएँ होइन। त्यो डेजर्टमै काम गरेँ मैले।
20 वर्ष डेजर्टमै काम गर्नु।
त्यसपछि रेस्टुरेन्ट चलाउनुपर्छ, हाम्रो खानालाई पनि चिनाउन सक्नुपर्छ भन्ने मलाई चाहिँ लाग्यो, त्यही भएर चाहिँ रेस्टुरेन्ट बिजनेसमा लाग्यो।
तपाईँहरूको रेस्टुरेन्टमा के के पाइन्छ त?
हाम्रो रेस्टुरेन्टमा प्योर सरल नेपाली थाली पाइन्छ। हामी नि सबै काँसकै थालमा चाहिँ यहाँको जसरी नै हामी दाल भात तरकारी जुन तरिकाले यहाँ पस्काइन्छ त्यही तरिकाले हामी नेपाली खाना पस्काउँछौँ हाम्रो रेस्टुरेन्टमा।
नेपाली खानामा पनि के के विशेष के हो?
विशेष अब दाल भात त डेली भयो होइन, सधैँ खाने दाल भात तरकारी सब्जी अनि अचार दही, त्यसमा चाहिँ थालीको परिकार जहिले नै पाइन्छ हाम्रोमा चाहिँ।
अनि ढिँडोहरू त्यस्तो पनि हो कि?
त्यो ढेँडोहरू चाहिँ किन उहाँ मैले त्यो पनि प्रयास गर्ने कोसिस गरेँ, तर स्विसहरूलाई त्यो त्यति एकैचोटि त्यो हाई यो किसिमले खाने बेलामा चाहिँ उनीहरूलाई त्यति चासो नहुने भएको कारणले उहाँको तौर तरिका हेरेर मैले चाहिँ विशेष गरी चाहिँ सुरु सुरुमा चाहिँ हातले खाने पनि हामी यसरी हातले खान्छौँ भनेर चाहिँ खाना खुवाउने बेलामा पनि उहाँहरूले चाहिँ हातले पनि खान सक्नु भएन होइन।
मन परेन।
अब किनभने उहाँहरू त त्यो विषयमा चाहिँ युज टु नै छैन। त्यसपछि मैले सोचेँ यो ढेँडोहरू चाहिँ अहिले नराख्ने भनेर चाहिँ अब मोमोको प्रकारहरू परिकारहरू भयो होइन, विशेष गरी थालीहरू चाहिँ पस्काउने गरेछु मैले चाहिँ मोमो।
कति आउँछन् तपाईँहरूको रेस्टुरेन्टमा एउटा एभरेजमा दैनिक मान्छेहरू खाना खान?
दैनिक हाम्रोमा हाम्रो सानो रेस्टुरेन्ट छ, 40 जनासम्म चाहिँ आँटिने ठाउँ छ। दैनिक भन्नुहुन्छ भने लन्च पनि धन्दै धन्दै 40 जना भएको हुन्छ, कति के बेलुका पनि फुल नै हुन्छ हाम्रोमा। जहिले पनि पहिल्यै रिजर्भेसन गर्नुपर्छ। सानो ठाउँ भएको कारणले गर्दाखेरि कतिपल्ट चाहिँ ठाउँ पाउन चाहिँ हामीले कति कस्टमरहरू चाहिँ फिर्ता गर्नुपर्ने हुन्छ, किनभने टाइम अनुसार।
भनेको बिहान 40 बेलुका 40 जनालाई खाना खुवाउनु एभरेजमा।
हजुर हजुर हजुर, एभरेजमा हजुर 99% चाहिँ स्विस। हाम्रोमा नेपाली कस्टमरहरू भनेको अब कतैबाट चाहिँ भिजिटमा स्विजरल्यान्ड घुम्न आउनु हुनेहरू चाहिँ उहाँहरू चाहिँ आउनुहुन्छ हाम्रो।
कतिको छन् स्विजरल्यान्डमा नेपालीहरू?
नेपालीहरू त्यसै 400-500 लगभग त्यति छ होला, 400-500 जति छन्।
अहिले चाहिँ बढेछ
त्यो ठाउँमा पनि तपाईँहरूले अब नेपाली खाना बेच्नुभएकै छ।
हजुर हजुर, त्यसले गर्दाखेरि नेपाली खाना चाहिँ एकदम अहिले चाहिँ हामीलाई एकदम गौरव लाग्छ आफ्नो खानाको चाहिँ परिचय त्यहाँ दिन पायौँ भनेर होइन, चिनाउन सक्यौँ, बेच्न सक्यौँ, बेचिराखेछौँ। अनि यति कस्टमरहरू यति खुसी भएर जान्छन् कि होइन, त्यसले गर्दाखेरि एकदमै सन्तुष्टि हुन्छ हामीलाई चाहिँ।
तपाईँहरूको रेस्टुरेन्टमा पाउने भनेको चाहिँ दाल भात तरकारी अनि मोमो नै हो कि अरू?
हजुर हजुर, अनि चाउमिन पाइन्छ, त्यसपछि चाउमिनको प्रकारहरू, त्यसपछि चाहिँ मैले विशेष चाहिँ म पहिला पेस्ट्रीमै धेरै काम गरेको कारणले गर्दाखेरि म चाहिँ डेजर्टहरू पनि युरोपियन स्टाइलले चाहिँ कति डेजर्टहरू चाहिँ प्रायः जसो उहाँको कस्टमरहरूलाई चाहिँ डेजर्ट अन्तिममा डेजर्ट खान पनि मन पराउनुहुन्छ। त्यही भएर चाहिँ त्यो भेराइटिजहरू सिजन अनुसारको के छ कसो छ म त्यो अनुसारले चाहिँ बनाउँछु सबै कुरा। हाम्रो विशेष चाहिँ नेपाली खाना मात्रै हो, प्योर नेपाली सरल हेल्दी खाना चाहिँ गनिन्छ अहिलेसम्म।
कस्तो चलिरहेको छ त भनेको आम्दानीको हिसाबले तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
आम्दानीको हिसाबमा सन्तोष भन्नु नै पर्छ, किनभने जुन खुसी हामीले पाउँछौँ कस्टमरहरूबाट, जुन प्रत्येक दिन हामीले बिक्री गराउन सक्छौँ होइन, हामी सन्तोषजनक नै छौँ।
किनभने एभरेजमा बिहान 40 बेलुका 40लाई त तपाईँहरूले 80जना
हजुर हजुर, त्यसको साथसाथै हाम्रो टेक अवे भन्ने हुन्छ, अनलाइन टेक अवे भन्ने त्यो पनि बेच्छौँ हामी, ऊ पनि लिएर जान्छन् धेरै।
त्यो पनि लिएर जान्छ। कतिजना हुनुहुन्छ त काम गर्ने?
किचनमा हामी 3 जना छौँ, बाहिर चाहिँ 5 जना होइन, टोटल 5 जना। हजुर, किचनमा दुईजना चाहिँ नेपाली हुन् होइन, रेस्ट सर्भेमा चाहिँ सबै स्विसहरू नै हुन्।
श्रीमान श्रीमती दुवै एउटै व्यवसायमा लागेर काम गर्दा चाहिँ कतिको सहज हुँदो रहेछ, के रहेछ त?
12-13 घन्टा सँगै काम गर्ने बेलामा चाहिँ कतिपल्ट चाहिँ इजी हुँदैन होइन, सजिलो चाहिँ हुँदैन। तर साथसाथमै फाइदा पनि यो हुन्छ कि एउटा प्रत्येक हाम्रो कामदारहरू पनि आफ्नो फ्यामिली जस्तो फिल गर्छौँ हामीले। अनि हामी दुवैजना चाहिँ आमा बाउ जस्तो होइन, त्यहाँ चाहिँ त्यो वातावरण चाहिँ भइरहेको हुन्छ हाम्रो चाहिँ।
के फरक हुँदो रहेछ यो वर्षौँसम्म अरूकोमा काम गरेर अनि आफैले सुरु गर्दा चाहिँ?
अरूमा मेरो अनुभवमा है, म अरूको काम गर्ने बेलामा चाहिँ कस्तो कस्तो हुँदो रहेछ भने यो यति आवर मात्रै काम गर्ने, त्यसपछि चाहिँ यो मेरो अब सिद्धिएपछि यो मेरो समस्या होइन भन्ने चाहिँ सोच हुँदो रहेछ। आफ्नो भएपछि कस्तो भने त्यही समयलाई म आफूलाई कस्तो लाग्छ भने अझै पनि यसमा बेटर गर्न सकिन्थ्यो कि, म 1-2 घन्टा बढी काम गरेर यो अझै सिधाउन सकिन्थ्यो कि भन्ने सोच चाहिँ हुँदो रहेछ। त्यसमा चाहिँ जागर, त्यो जोस जागर त्यो आउँदो रहेछ।
जुटी हुँदो रहेछ। अनि त्यहाँ चाहिने खानाको लागि चाहिने जुन पनि चिजबिजहरू हुन्छन् त्यो कहाँबाट लानुहुन्छ?
हजुर, विशेष गरी त मसलाहरू हुन् होइन। मसलाहरू कतिपय म नेपालबाटै मगाउने गर्दछु। कति प्रायः जसो मसलाहरू चाहिँ म आफैले घरमै मिक्स गर्छु, सबै कुरा प्रड्युस गर्छु। बाँकी इनकेस अब कुनै बेला त्यो मरमसलाहरूको कमी भयो भने चाहिँ म इन्डियन पसलहरूबाट चाहिँ अर्डर गर्छु म चाहिँ।
तपाईँहरूकोमा चाहिँ नेपाली बाहेक अरू
अरू केही पनि हुँदैन। अरू
त्यहाँ अरू रेस्टुरेन्टको पनि त्यस्तो केही सोच गर्नु भएको छ कि?
पहिलोको त्यो सुरुमा हाम्रो जुन आँट थियो, जुन बजेटहरू हामीले चाहिँ छुट्याएर राखेको थियौँ, सोच चाहिँ सिटी सिटीमा यो खोलौँ कि भन्ने हाम्रो योजना थियो। तर कोरोनाले त्यो रिजर्भहरू चाहिँ सबै कोरोनाले सिद्धाइदियो, डुबाइदियो।
ए, कोरोना नभएको भए हुन सक्थ्यो।
नभएको भए हुन सक्थ्यो। अहिले चाहिँ 2-3 वटा ठाउँमा त्यस्तो लाग्छ मलाई चाहिँ।
अब अन्त्यमा जस्तो स्विजरल्यान्ड र नेपालमा व्यवसाय गर्दाको के फरक के बुझ्नुभयो तपाईँले? त्यहाँ र यहाँ के रहेछ? हुन त यहाँ व्यवसाय गर्नुभएको थिएन होला, तर पनि
मैले स्विजरल्यान्ड र नेपालमा बिजनेस गर्ने बेलाको चाहिँ जुन काम गर्ने तौर तरिका, यहाँ चाहिँ जे कुरो पनि अलिकता हामी चाहिँ इजिली लिन्छौँ जे कुरा पनि। उहाँ चाहिँ कुनै काममा लागेपछि समयभित्र कसरी सिद्ध्याउने अनि आफूलाई हरेकले आफ्नो आफ्नो जिम्मेवारी कसरी निभाउने त्यो चाहिँ फरक पाउँछु मैले, धेरै फरक पाउँछु मैले चाहिँ।
नेपालमा तपाईँहरूले पहिला यहाँ केही गर्नुभएको थियो कि थिएन कि?
हामी दुवैजनामा पहिला चाहिँ टिचर थियौँ। मेरो चाहिँ स्कुल पनि थियो, बोर्डिङ स्कुल। त्यसले गर्दाखेरि विशेष गरी अब यहाँ सिकेको कामहरू त उहाँ चाहिँ लागेन होइन।
लागेन।
त्यसले गर्दाखेरि सुरु गर्दाखेरि सबै कुरो चाहिँ जिरोबाट सुरु गऱ्यौँ हामीले स्विजरल्यान्ड गएपछि। अब पेस्ट्रीमा जानुको कारण नि मलाई यति पछि चाहिँ इन्ट्रेस्ट हुँदै गयो कि खानाको कल्चर कस्तो हुँदो रहेछ स्विजरल्यान्डमा। मलाई एकदमै त्यो चाहिँ मेरो पहिलो सुरु म रेस्टुरेन्टमा भाँडा धुनुबाट सुरु गरेर मैले त्यो देखेर म यो काम सिकेरै छोड्छु भनेर चाहिँ म चाहिँ पेस्ट्रीमा काम सिक्न सुरु गरेँ। त्यसले गर्दाखेरि जुन चाहना लिएर, जुन इच्छा लिएर त्यसको लागि चाहिँ मनमा केही चाहना छ भने चाहिँ त्यो कसरी पूर्ति गर्न सकिन्छ, चाहना आफूलाई मन लागेको काममा लाग्यो भने चाहिँ सक्सेस हुँदो रहेछ भन्ने चाहिँ म विश्वस्त छु।